दर्शकवृन्द, आज मैले लिएर आएको छु डेङ्गु फेभर, जसले वर्षेनी हजारौँ मान्छेलाई बिरामी बनाइरहेको हुन्छ। त्यस्तै गरी तराई क्षेत्रमा र पहाडी क्षेत्रका केही भूभागमा पनि डेङ्गु फेभरले धेरै असर पारिरहेको हामी देख्न सक्दछौँ। डेङ्गु फेभर लाग्ने कारण र यसबाट बच्ने उपायहरू र यसका लक्षणहरूको बारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। डेङ्गु फेभर भाइरस लामखुट्टेले टोकेर लाग्ने एक प्रकारको भाइरल रोग हो। दक्षिण तथा पूर्वी एसियामा यो रोग विश्वकै सबैभन्दा बढी दरले फैलने भएको पाइन्छ। त्यसमध्ये भारतमा यसको व्यापकता दर उच्च नै रहेको पाइन्छ। सन् 2004मा पहिलो पटक चितवनमा सर्भिलेन्स गर्दा यो रोग भेटिएको थियो। रक्तस्राव हुने डेङ्गु फेभर कडा खालको हुन्छ, जुन एकभन्दा बढी डेङ्गु भाइरसले गर्दा लाग्ने गर्दछ। यो बढी खतरनाक मानिन्छ। यो रोग ए एजेप्टी नामक लामखुट्टेको टोकाइबाट सर्दछ। यस रोग लाग्नुको मुख्य कारण भनेको डेङ्गु फेभर नै हो र यो डेङ्गु फेभर जुन ए एजेप्टी नामक लामखुट्टेले टोकिसकेपछि 5 दिनदेखि 9 दिनसम्ममा यो रोगका लक्षणहरू देखा पर्दछन् र यो रोगको सङ्क्रमणको भण्डार मानिस र लामखुट्टे दुवै हुने भएकाले म्यान मस्किटो म्यान वा मान्छे लामखुट्टे मान्छेको चक्र अनुसार वातावरणमा निरन्तर फैलिरहन्छ। यो रोग लागिसकेपछि रोगका लक्षणहरूमा ज्वरो 102 डिग्रीदेखि 105 डिग्री भन्दा बढी आउने, थकाइ लाग्ने, भोक नलाग्ने तथा कब्जियत हुने, पेट दुख्ने, पसिना आउने तथा घाँटी दुख्ने, शरीरमा बिबिराहरू देखा पर्ने, हड्डी टुक्रा भएर भाँचिएको जस्तो गरी दुख्ने, कलेजोको भाग साह्रो हुने तथा कलेजो सुनिने, नाडीको चाप घटेर जाने, ओठ, गिजा र नाकबाट समेत रक्तस्राव हुने, आघात हुने तथा मूर्छित हुने अथवा सक हुने हुन्छ। यस रोगबाट बच्ने उपाय र रोग लागिसकेपछि नियन्त्रण गर्ने उपायहरूको बारेमा हामीलाई जान्न जरुरी छ। रोग लागेको शङ्का भएमा तत्काल नजिकको स्वास्थ्य संस्थामा गई सूचना दिने, रोगीलाई अलग राखेर आराम गराउने। यस रोग विरुद्ध अहिलेसम्म खोपको विकास भइसकेको नहुनाले यो रोगबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु नै उत्तम उपाय हो। घर वरपरको वातावरण सफा सुग्घर राख्ने, रोगी व्यक्तिलाई अरूको सम्पर्कमा जान नदिने, डेङ्गु रोग लागेको व्यक्तिले रक्तदान नगर्ने, स्वास्थ्य शिक्षाको माध्यमद्वारा यस रोग विरुद्ध जनचेतना फैलाउने आदि।